नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से लगातार दोस्रो दिन हरियो। बीमा समूहको टेवामा परिसूचक 2780.25 बिन्दुमा करिब 5.75 अर्बको कारोबार, प्राविधिक रूपमा स्थिर बजार। कालिन्चोक हाइड्रो पावरको सेयरमा चलखेल, 84 नम्बरको ब्रोकरबाट 20 मध्ये 16वटा खरिद, बट प्रयोग गरिएको हुन सक्ने आशंका। भट्ट र सुलभको अनुसन्धान अन्तिम चरणमा। थुनामा बसेको 2 महिना अग्रवाल बिरामी भएपछि मानसिक अस्पताल भर्ना, छिट्टै छिनोफानो हुने सम्पत्ति शुद्धिकरण विभागको दावी। र राष्ट्र ब्याङ्क ऐन संशोधन विधेयक संसदमा, डिजिटल मुद्रादेखि गभर्नर नियुक्तसम्मका नयाँ प्रस्ताव, नयाँ नेपालको अवधारणा भएको सरकारी पक्षको दावी। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार दोस्रो दिन पनि नेपाली सेयर बजार बढेर बन्द भएको छ। आज बजार झिनो अङ्कले बढे पनि आजको क्यान्डल महत्त्वपूर्ण रहेको विश्लेषकहरूले दावी गरेका छन्। कारोबार रकम पनि करिब 5.75 अर्ब पुगेको छ र बजारमा क्रमिक रूपमा सुधार आउने अपेक्षा लगानीकर्ताहरूले गरिरहेका छन्। केही लगानीकर्ताहरू र आम लगानीकर्ताहरू अन्योलमै देखिएका छन्, तर बजारमा बिस्तारी चाम आउने विश्लेषकले दावी गरेका छन्। एक रिपोर्ट।
नेपाल स्टक एक्सचेन्ज नेप्सेको परिसूचक बुधबार लगातार दोस्रो दिन वृद्धिसहित बन्द भएको छ। अघिल्लो कारोबार दिनको बढोत्तरीलाई निरन्तरता दिँदै नेप्से परिसूचक बुधबार 2.66 अङ्कले बढेर 2780.25 बिन्दुमा पुगेको हो। बुधबार सेन्सिटिभ इन्डेक्स 1.93 अङ्क, फ्लोट इन्डेक्स 0.41 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.61 अङ्कले बढेका छन्। परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। मङ्गलबार 5 अर्ब 26 करोड रुपियाँको कारोबार भएकोमा बुधबार 347 कम्पनीको 62,148 कारोबार मार्फत 5 अर्ब 73 करोड 81 लाख रुपियाँभन्दा बढीको सेयर किनबेच भएको छ। कुल 1 करोड 35 लाखभन्दा बढी कित्ता सेयरको हस्तान्तरण भएको छ। उपसमूहगत रूपमा हेर्दा 13 मध्ये 7 उपसमूहको परिसूचक बढेको छ भने 6को घटेको छ। बुधबार निर्जीवन बीमा उपसमूह सबैभन्दा बढी 3.37 प्रतिशतले बढ्दै बजारलाई टेवा दिएको छ। जीवन बीमा उपसमूह पनि 1.5 प्रतिशतभन्दा बढीले उकालो लागेको छ। अन्य उपसमूहमा भने मिश्रित प्रदर्शन देखियो। अन्य उपसमूह सर्वाधिक 2.36 प्रतिशतले घटेको छ। कालिन्चोक हाइड्रो पावरको सेयर सकारात्मक सर्किटमा कारोबार भयो। उक्त कम्पनीको मूल्य 74 रुपियाँ 70 पैसाले बढेर अन्तिममा 572 रुपियाँ 90 पैसामा कारोबार भएको छ। त्यस्तै 8.5% एसबिएल डिभेन्चर 2084 करिब 15% र विजय लघुवित्त वित्तीय संस्थाको सेयर 8.5 प्रतिशतभन्दा बढीले बढेको छ। अर्कोतर्फ नेपाल पुनर्बिमा कम्पनीको सेयर बुधबार 5.18 प्रतिशतले घटेको छ। कारोबार रकमका आधारमा बुधबार पनि आँखोखोला जलविद्युत कम्पनी शीर्षमा रह्यो, जसको 44 करोड 23 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। नेपाल पुनर्बिमा कम्पनीको करिब 22 करोड र रिडी पावर कम्पनीको 20 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। बजार विश्लेषकका अनुसार बीमा समूहको बलियो प्रदर्शनले समग्र परिसूचकलाई सकारात्मक दिशामा राखे पनि अन्य उपसमूहमा देखिएको दबावले बजारमा मिश्रित प्रवृत्ति कायम रहेको छ। प्राविधिक दृष्टिले बुधबारको क्यान्डल उल्लेखनीय छ। परिसूचकको ओपन 2780.21 र क्लोज 2780.25 झन्डै बराबर हुँदा क्यान्डलको बढी निकै सानो बनेको छ, तर माथि र तल दुवै लामो छाया छ। यस्तो स्वरूपलाई प्राविधिक भाषामा डोजी वा लङ लेग डोजी मानिन्छ, जसले खरिदकर्ता र विक्रेता बीच निर्णय हुन नसकेको अनिर्णयको अवस्था जनाउँछ। विशेष गरी लगातार 2 दिनको वृद्धिपछि प्रतिरोध तह नजिक यस्तो क्यान्डल देखिनुले खरिदकर्ता माथिल्लो तहमा केही सतर्क बनेको सङ्केत मिल्छ। दिनभरि 2779सम्म पुगे पनि त्यो तह टिकाउन नसकी फेरि तल आएर बन्द हुनुले माथि बिक्रीको दबाव रहेको देखाउँछ। 14 दिने सापेक्षिक शक्ति सूचकाङ्क आरएसआई 53.66मा छ। यो 50को मध्यरेखाभन्दा केही माथि भएकाले हल्का सकारात्मक झुकाव देखाउँछ, तर ओभरबट 70 माथि वा ओभरसोल्ड 30 मुनि कुनै चरम अवस्थामा छैन, अर्थात् मोमेन्टम तटस्थ छ। माथि जाने ठाउँ अझै बाँकी छ।
भर्खरै दोस्रो बजारमा लिस्टिङ भएर कारोबार गरिरहेको कालिन्चोक हाइड्रो पावरको सेयरमा बट प्रयोग गरी सेयर खरिद गरेको आशंका गरिएको छ। 5 कारोबारको दिन मात्र कारोबार भएको सो कम्पनीमा आज बजार खुलेदेखि अन्त्यसम्म जम्मा 20 पटक कारोबार भएको थियो, तर 20 मध्ये 16वटा खरिद भने ब्रोकर नम्बर 84बाट भएको छ। अन्य खरिद भने 64, 59 र 93 नम्बरको ब्रोकरबाट भएको देखिन्छ। सेयर अर्डर मेनुअल राखेर एउटै ब्रोकरबाट 20 मध्ये 16 पटक खरिद हुन असम्भव भए पनि सो ब्रोकरबाट कारोबार हुनुलाई अस्वाभाविक मानिएको छ। Milky Way share broker limited नामक सो ब्रोकरबाट के कति कारणले यस्तो सम्भव भयो भनेर हामीले सम्पर्क गर्दा हामी अनुसन्धान गर्ने भन्दै प्रतिक्रिया आएको छ। पछिल्लो समय बट प्रयोग गरेर भर्खरै आइपिओ ल्याएर दोस्रो बजारमा कारोबार गरिरहेका स्टक खरिद भएको चर्चाका बीच 84 नम्बरको ब्रोकरको कारोबारलाई शङ्कास्पद मानिएको छ। बट भनेको अटो सिस्टमले नै हिट गरेर सेयर किन्नु हो, जसलाई विश्वमा इलिगल मानिन्छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सम्पत्ति शुद्धिकरण कसुरको आरोपमा पक्राउ परेका व्यवसायी दीपक भट्ट र जगदम्बा स्टिलका अध्यक्ष सुलभ अग्रवाल प्रहरी हिरासतमा रहेको 2 महिना पुगेको छ। दुवै विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको सम्पत्ति शुद्धिकरण विभागले जनाएको छ। विभाग मातहतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत चैत्र 18मा ललितपुरबाट भट्टलाई पक्राउ गरेको थियो। 2 दिनपछि शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पनि नियन्त्रणमा परेका थिए। बयानपछि शङ्करलाललाई हाजिरी जमानीमा छाडिए पनि उनका छोरा सुलभ चैत 21 गतेदेखि थुनामै छन्। विभागको अनुसन्धान अनुसार हिमालयन बैङ्कबाट जगदम्बा स्टिलको नाममा लिएको ऋणमध्ये करिब 43 करोड रुपियाँ भट्टको खातामा पुगेको देखिएको छ। त्यसैगरी हिमालयन रिइन्सुरेन्सको सेयर सम्बन्धी विषयमा पनि अनुसन्धान जारी छ। विभागसँग छुट्टै थुनुवा कक्ष नभएकाले भट्टलाई प्रहरी वृत्त बौद्ध र सुलभलाई जिल्ला प्रहरी परिसर ललितपुरमा राखिएको छ। यस अवधिमा भट्टलाई 3 पटक स्थान परिवर्तन गरिएको छ। लामो हिरासतपछि सुलभको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। उनलाई पटक पटक पाटन अस्पताल भर्ना गर्नु परेको छ। मानसिक वार्डसहित 11 दिन भर्ना भएका सुलभलाई 2 दिन अघि डिस्चार्ज गरिएको थियो भने पुनः अस्वस्थ भएपछि सोमबार साँझ फेरि भर्ना गरिएको पाटन अस्पतालले जनाएको छ। थुनुवालाई फरक व्यवहार गरी थप सुविधा दिएको आशंकामा प्रधानमन्त्री कार्यालय र विभागको संयुक्त टोलीले हिरासतमा छड्के जाँच गरिएको थियो। यस विषयमा प्रधानमन्त्री कार्यालयले छुट्टै छानबिन पनि अघि बढाएको छ। केन्द्रीय बैङ्कको भूमिका, अधिकार र नियमन प्रणालीलाई नयाँ ढङ्गले परिभाषित गर्न खोज्दै नेपाल राष्ट्र बैङ्क तेस्रो संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। विश्वको वित्तीय प्रणाली तीव्र गतिमा डिजिटलतर्फ बढिरहेका बेला नेपाल राष्ट्र बैङ्कलाई परम्परागत मुद्रा व्यवस्थापनको सीमित भूमिकाबाट बाहिर निकालेर आधुनिक वित्तीय नियमनका रूपमा उभ्याउने उद्देश्यसहित सरकारले नेपाल राष्ट्र बैङ्क ऐन 2058लाई संशोधन गर्ने तेस्रो संशोधन विधेयक संसदमा दर्ता गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा दर्ता गराएको यो विधेयकमा केन्द्रीय बैङ्कको भूमिका, सञ्चालकको संरचना, नियामकीय अधिकार, डिजिटल वित्तीय प्रणाली र वित्तीय स्थायित्वसँग जोडिएका विषयमा व्यापक संशोधन प्रस्ताव गरिएको छ। विधेयकको मूल श्रेय भनेको राष्ट्र बैङ्कलाई थप स्वायत्तता, उत्तरदायी र प्रविधि मैत्री बनाउनु रहेको सरकारको भनाइ छ। नेपाल राष्ट्र बैङ्क ऐन 2058 पछिल्लो पटक सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण ऐन संशोधन 2080 र सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन 2081 मार्फत संशोधन भएको थियो। यसपटकको संशोधन भने ती टुक्रे फेरबदलभन्दा फराकिलो र संरचनागत मानिएको छ। संशोधनको सबैभन्दा चर्चित पक्ष डिजिटल बैङ्क र डिजिटल मुद्रालाई कानुनी आधार दिन खोजिनु हो। अहिलेसम्म नेपालको कानुनमा डिजिटल बैङ्कको स्पष्ट परिभाषा थिएन। भौतिक शाखा, कागजी अभिलेख र परम्परागत कारोबार नै बैङ्किङको आधार मानिँदै आएको थियो। प्रस्तावित व्यवस्थाले पहिलो पटक पूर्ण रूपमा प्रविधिमा आधारित बैङ्क सञ्चालन र नियमनको बाटो खोल्ने सङ्केत गरेको छ। यससँगै केन्द्रीय बैङ्कले आफ्नै डिजिटल मुद्रा अर्थात् सेन्ट्रल बैङ्क डिजिटल करेन्सी CBDC जारी गर्न पाउने कानुनी आधार पनि विधेयकले तयार गर्न खोजेको छ। यो व्यवस्था लागू भए आगामी दिनमा नगद रहित कारोबार, डिजिटल भुक्तानी र फिनटेक प्रणालीलाई थप संस्थागत रूप दिन सहज हुने अपेक्षा गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेप्से लगातार दोस्रो दिन हरियो। बिमा समूहको टेवामा परिसूचक 2780.25 बिन्दुमा करिब 5.75 अर्बको कारोबार, प्राविधिक रूपमा स्थिर बजार। कालिन्चोक हाइड्रो पावरको सेयरमा चलखेल, 84 नम्बरको ब्रोकरबाट 20 मध्ये 16वटा खरिद, बट प्रयोग गरिएको हुन सक्ने आशंका। भट्ट र सुलभको अनुसन्धान अन्तिम चरणमा, थुनामा बसेको 2 महिना, अग्रवाल बिरामी भएपछि मानसिक अस्पताल भर्ना, छिट्टै छिनोफानो हुने सम्पत्ति शुद्धिकरण विभागको दावी। र राष्ट्र ब्याङ्क ऐन संशोधन विधेयक संसदमा, डिजिटल मुद्रादेखि गभर्नर नियुक्तसम्मका नयाँ प्रस्ताव, नयाँ नेपालको अवधारणा भएको सरकारी पक्षको दावी। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।